अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमणको धम्की बारम्बार दिइरहेका छन्। दुई देशबीच अहिले पनि जारी आणविक वार्ताकै बीच पनि ट्रम्पले यस्ता धम्की दिन छाडेका छैनन्। यद्यपि इरानले भने धम्कीहरूबाट नडराउने, बरु यस्ता धम्की आइरहे वार्तामा पनि नबस्ने बताउँदै आएको छ। तर तेहरानको आणविक कार्यक्रम बारेमा भएको वार्ताबाट नयाँ सम्झौता हुन नसके अमेरिकाले इरानमाथि आक्रमण गर्ने समूहको नेतृत्व गर्ने भन्दै ट्रम्पले पुनः धम्कीकै भाषा प्रयोग गरेका छन्। शुक्रबार प्रकाशित अन्तर्वार्तामा अमेरिकी राष्ट्रपति ट्रम्पले इरानका सर्वोच्च नेता वा राष्ट्रपतिलाई प्रत्यक्ष भेट्न आफू तयार रहेको बताउँदै सम्झौता हुन सक्ने आशा पनि व्यक्त गरेका छन्। यदि आणविक हतियार नियन्त्रणका लागि सम्झौता भएन भने इरान विरुद्धको आक्रमण सम्भव छ। हामीले आक्रमण गर्नुपर्नेछ किनभने इरानसँग आणविक हतियार हुनु विश्व सुरक्षाको लागि खतरा हो, उनले भनेका छन्। वासिङटन र तेहरान बीच ओमानमा शनिबार तेस्रो चरणको आणविक कार्यक्रम बारेमा वार्ता जारी रहेका बेला ट्रम्पको यो भनाई आउनुले भने युद्धको नयाँ जोखिम उत्पन्न भएको छ। दुवै पक्षले आणविक सम्झौताका लागि रोममा भएको अन्तिम बैठकको अन्त्यमा आशावादी रहेको बताएका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको टेलिफोन वार्तापछि ट्रम्पले भने, हामी हरेक मुद्दामा एउटै पक्षमा छौं। इजरायललाई इरान विरुद्ध एकतर्फी आक्रमण गर्नबाट ट्रम्पले रोकेको समाचार बारेमा पनि उनलाई टाइम्सले सोधेको प्रश्नमा उनले भने, यो सही होइन। नेतन्याहुले अमेरिकालाई इरानसँगको युद्धमा तानेकोमा आफू चिन्तित रहेको कुराको खण्डन गर्दै ट्रम्पले भने, उनी युद्धमा जान सक्छन् तर हामी तानिएका छैनौं। यदि हामीले सम्झौता गर्न सकेनौं भने म युद्धमा जान सक्छु। सम्झौता भएन भने म इरान विरुद्धको लडाईँको नेतृत्व गर्नेछु। ट्रम्पले सन् 2018मा तत्कालीन राष्ट्रपति बाराक ओबामाको पालामा इरानसँग भएको आणविक सम्झौता तोडेका थिए। मध्यपूर्वको एकमात्र आणविक शक्ति सम्पन्न राष्ट्र मानिने इरान विरुद्ध इजरायल र पश्चिमा शक्तिले लामो समयदेखि नै आणविक हतियार बनाउन खोजेको आरोप लगाउँदै आएका छन्। इरानले आफ्नो आणविक कार्यक्रम नागरिक प्रयोजनका लागि मात्रै भएको बताउँदै आएको छ। अमेरिका र इरान आपसमा नै तनावको स्थितिमा रहँदा यी दुवै मुलुकले उता भारत र पाकिस्तान बीचमा चलिरहेको तनाव भने कम गर्न प्रयास गर्ने बताएका छन्। जम्मू कश्मीरको पहलगाममा मंगलबार भएको आतंकवादी हमलापछि भारतले पाकिस्तान विरुद्ध केही कडा कदम चालेको छ। दुई देशबीचको सम्बन्ध हाल पहिले भन्दा झनै तिक्त बनेको छ। यसबीच इरानका विदेश मन्त्री अब्बास अराघचीले दुई देशबीच मध्यस्थता मार्फत शान्ति ल्याउने प्रस्ताव गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, इरानको भारत र पाकिस्तानसँग शताब्दीौं पुरानो सांस्कृतिक र सभ्यतागत सम्बन्ध र भाइचारा छ। हामी उनीहरूलाई प्राथमिकता दिन्छौं। यो कठिन समयमा तेहरान, नयाँ दिल्ली र इस्लामाबाद बीचको राम्रो सम्बन्धको मध्यस्थता गर्न तयार छ। यो फारसी कवि सादीले सिकाएको भावना अनुरूप छ। उनले आफ्नो यो अनुभूति कविता मार्फत उल्लेख गरेका छन्। इरानको सिमाना पाकिस्तानसँग जोडिएको छ। उता अमेरिकी राष्ट्रपति ट्रम्प समेत भारत पाकिस्तान बीचको तनावले चिन्तित भएका छन्। ट्रम्पले भनेका छन्, म भारतसँग धेरै नजिक छु र म पाकिस्तानसँग पनि धेरै नजिक छु। उनीहरू हजारौं वर्षदेखि कश्मीरका लागि लडिरहेका छन्। कश्मीर मुद्दा हजारौं वर्षदेखि चलिरहेको छ र सायद त्यो भन्दा पनि लामो समयदेखि। उनले अगाडि भनेका छन्, पहलगाममा एउटा नराम्रो आक्रमण भएको थियो र त्यो सीमामा 1500 वर्षदेखि तनाव छ। यो त्यस्तै छ, तर मलाई विश्वास छ उनीहरूले यसलाई कुनै न कुनै रूपमा समाधान गर्नेछन्। म दुवै नेताहरूलाई चिन्छु। पाकिस्तान र भारतबीच धेरै तनाव छ। यसअघि संयुक्त राष्ट्रसंघले समेत चिन्ता व्यक्त गर्दै भारत र पाकिस्तान दुवैलाई अधिकतम संयमता अपनाउन आग्रह गरेको छ। सन् 1947मा ब्रिटिस शासनबाट स्वतन्त्र भएसँगै भारत विभाजित भयो। भारत र पाकिस्तान बन्यो। त्यस बेलादेखि नै दुई देशबीचमा कश्मीरको विषयमा विवाद छ। पहलगाममा यही अप्रेल 22 का दिन आतंककारीले एक नेपाली समेत गरी 26 पर्यटकको हत्या गरेपछि भारत र पाकिस्तान बीच विवाद थप चर्किएको छ। उनीहरूले एक अर्का विरुद्ध कूटनीतिक कारबाहीको पनि घोषणा गरेका छन्।